वेल, साँच्चै के भन्ने हो भने होइन, अब जस्तै म पनि स्टुडेन्ट लाइफ हुँदाखेरि मलाई याद छ, हामी विशेष गरिकन एक्जाम आउने टाइममा चाहिँ धेरै पढ्छौँ अरू बेलामा भन्दा पनि। अरू बेला त पढ्दै पढ्दैनौँ भनौँ न होइन। र एक्जाम आउने भने चाहिँ स्पेसली लास्टको 2 महिना होइन, पुरै त्यो तपस्या गरे जस्तो गरेर कहीँ नउठिकन कहीँ नगइकन होइन, कोठाको कोठामै गएर बस्छौँ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि जति तपाईँ आफूलाई फ्री बनाउनुहुन्छ, मतलब तपाईँ खुल्ला आफूलाई खुल्ला ठाउँमा जाने या त जति तपाईँ ब्रेक लिनुहुन्छ नि, त्यति तपाईँको ब्रेन चाहिँ बढी काम गर्दो रहेछ है। मलाई याद छ यो बुढानीलकण्ठ स्कुलमा पढ्दा हाम्रो सप्सल, मिस्टर सप्सल भनेर इङ्ग्लिस टिचर थियो। एक्जामको टाइममा हामीलाई ट्रेकिङ लिएर जान्थ्यो, कता कता घुमाउने, स्पोर्ट्स कता कता खेलाउने, इङ्ग्लिस टिचर हुनुहुन्थ्यो। एक्जाम आएको बेलामा you should relax भनेर भन्नुहुन्थ्यो, पढ्न चाहिँ तिमी वर्षैभरि पढ भनेर त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हामीलाई टेन्सन हुन्थ्यो कि कहाँ नेपाली स्टाइलमा त होइन, यो एक्जाम आए जस्तो बिरामी भए जस्तो कोठाबाट निस्किँदैन थियो हामीहरू, ऊ चाहिँ घुमाउनु लाने भन्दाखेरि तर इभेन्चुअली हाम्रो रिजल्टहरू चाहिँ राम्रो आउँथ्यो कि होइन। किन भन्दाखेरि जति ब्रेन फ्री हुन्छ नि त्यति ऊ चाहिँ एक्टिभ हुन्छ र त्यसले मेमोराइजेसनहरू यिनीहरू कुरा बुझ्ने चाहिँ गर्न सजिलो हुँदो रहेछ कि। सो जति पनि अब लोकसेवा अथवा केही तयारी गरिरहेकाहरू, एक्जामको लागि तयारी गर्नुभएको होइन, जति पनि दिदी बहिनीहरू अथवा दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ लगातार पढ्ने, घोटेर पढ्ने त्यो गर्नुभन्दा पनि बिचबिचमा ब्रेक लिएर होइन तपाईँ पढ्नुभयो भने एकदम राम्रो हुन्छ।